यसो।
यो चाहिँ मुवाको लागि मटर र पनिर। अब धनियाँ हालेर अनि निकालिदिन्छु।
लेग पिस देखिरहेछ मामु, लेग पिस। हाम्रो मासु पाकिसक्यो गाइस।
यस्तो खालको मासु छ यसमा चाहिँ, तर कस्तो दामी छ नि मासु त।
सानो सानो पिस रहेछ है। बाफले क्यामेरा उ गरिहाल्नु।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ म घरमै भ्लग बनाउँदैछु साथीहरू, किनभने भोलि चाहिँ अब चुनाव छ नि त, अनि आज चाहिँ अब बन्द छ सबैतिर, अब कहीँ जान ओर्न पाइँदैन। त्यही भएर के गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ अब हामी हिजो त अब चन्द्रग्रहण लागेकोले केही खाइएन नि त, पार्टी सार्टी गर्न पनि पाइएन। अब आज चाहिँ के गर्ने भन्दाखेरि एउटा घरमा घोर्ले भाले थियो 2-3 किलोको, त्यो भाले ढाल्ने अनि एकदम मजाले आज मासु र भात बजाउने भनेर चाहिँ आज हाम्रो मासु भात खाने प्लानिङ भएर चाहिँ अनि म भ्लग पनि बनाउँदैछु। अनि आज चाहिँ हाम्रो सरको काम भनेको बेलुकाको ड्युटी भनेको चाहिँ ऊ त्यसरी घरमा पानी लाउने। उहाँ हेर्नु होला हौ, हाम्रो सरले मेहनत गर्नुहुन्छ घरिघरि।
घरिघरि किन घरिघरि गरेर यत्रो घर बन्दैछ?
घरिघरि सरले मेहनत गरेर पानी लाउँदै हुनुहुन्छ होइन घरमा। यसरी चाहिँ पानी
अब हाम्रो कहिले यो गर्ने?
लगाएको मेहनतको फल पछि मिठो खान पाइन्छ, आनन्दले घरमा सुत्न पाइन्छ होइन।
हो।
अब हाम्रो चाहिँ अब यो भोट पछाडि चाहिँ यो सबै पुर्ने दिन रहेको छ, त्यस पछाडि अनि काम सुरु सुरु माथि आउँछ।
अनि त्यहाँदेखि काम सरसरी अगाडि जान्छ।
अब फटाफटी फटाफटी तरिकाले अनि माथि माथि काम आउँछ। अहिले चाहिँ अब के छ भन्दाखेरि यसरी नै पानी लाउने बस्ने दिन मात्रै छ, किनकि 11-12 दिन भइसक्यो।
घर बन्न टाइम लाग्दैन, तर पानी हाल्नै टाइम लाग्दो रहेछ होइन?
पानी हाल्दा हाल्दै जिन्दगी जाने भयो।
होइन, म त पानी हाल्न चाहिँ एक महिना लाग्ने रहेछ नि के। घर बनाएको कति लाग्छ?
10-12 दिन भइसक्यो नि पानी हाल्न थालेको, 10-12 दिन भइसक्यो पानी हाल्न थालेको।
कहाँ 10-12 दिन हौ, 15 दिनभन्दा बढी भइसक्यो।
कति भयो त है?
अनि 15 दिन त दुईवटा शनिबार त गइसकेन।
तर जति हाल उति राम्रो हो, तर जति हाल त्यति राम्रो हो नि त।
अब सकियो, धेरै भनेको 15 दिन हो। अब तैँले हाले पनि नहाले पनि काम दिँदैन।
यसरी पानी हाले घर चाहिँ दह्रो हुन्छ अरे के साथीहरू, त्यही भएर अब तपाईँ पानी हाल्ने तपाईँ काम गर्नु, म त मासु पकाउने हो, मेरो त मासु पकाउने काम छ आज। हाम्रो घरमा यत्रो ठुलो घोर्ले भाले थियो, यत्रै यो भाले जत्रै थियो हाम्रो भाले। यो चाहिँ दाजु हो, त्यो चाहिँ भाइ थियो, यत्रै थियो, यत्रै भाले ढुड्याएको आज हामीले ढुट्याएको। यस्तै दामी भाले क्या, दामी मासु पनि यस्तो दामी छ कि त्यो भालेको मासु त यस्तो दामी छ कि कुरै नगर्नु। यो आधा चाहिँ भुट्ने भनेर मैले ड्याडीको नयाँ तरिकाले चाहिँ अघि नै यहाँनिर मरमसला घोलिवरी यति चाहिँ राखेको छ। यो चाहिँ मजाले फ्राई गर्नु अरे तेलमा, अनि मजाले फ्राई गरेर अनि लास्ट लास्टमा प्याज र टमाटर हाल्नु अरे कि, यो अर्कै तरिकाले गर्नु अरे होइन, त्यो चाहिँ फ्राई मात्रै। अनि यहाँ छ रस हाल्ने चाहिँ, हेर्नु न एउटै भाले ए यसले यसमा चाहिँ रस हालेर पकाउनु अरे। यसलाई चाहिँ पहिले मजाले पकाएर भुटेर अनि यसलाई चाहिँ रस हाल्नु अरे। त्यही भएर चाहिँ दुईवटा मासु दुई थरीको पकाउनु पर्ने छ मैले। अनि मुवाको लागि चाहिँ अब के छ त भन्नुहुन्छ होला, मुवाको लागि झन् स्पेसल यहाँ पनिर फ्राई गरिदिँदैछु। एक पावा पनिरले मुवालाई मजाले पुग्छ। यो पनिर फ्राई गरिदिन्छु, अनि त्यस पछाडि मटर हालेर मटर पनिरको स्पेसल सब्जी, त्यो चाहिँ मुवाको लागि। यो पनिर त मैले काँचै खाएर यति बनाइसकेँ, अघि काट्दैखेरि खाएको। अब यो फ्राई गरेपछि झन् कति मिठो हुन्छ यो पनिर त, यत्तिकै यो फ्राई गरेको मात्रै पनि नि लास्टै मिठो हुन्छ क्या। नै रातो रातो पारेर फ्राई गरेको छु। अब एकछिनमा निकाल्छु, अलिक मजाले रातो होस्। अनि त्यस पछाडि मटर पनिर मुवालाई सब्जी अनि साग पनि पकाएको छँदैछ, अचार पनि बिहान पकाएको थियो त्यही उब्रेकै छँदैछ, सबै थोक छँदैछ। यो पनिर र अनि त्यो दुई थरीको मासु, अनि त्यस पछाडि भात पकाउनु छ। अनि सबैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँहरूको घर कति उसको भनेर सोध्दै हुनुहुन्थ्यो क्या, जस्तै कति तलेको भनेर। हाम्रो चाहिँ दुई तले आधी अढाई तलेको घर हो, अनि हाम्रो 1200 स्क्वायर फुटमा बनेको घर हो। घर चाहिँ एकदमै ठुलो हुन्छ क्या, यो पुरेकै छैन र त्यस्तो ठुलो देखेको छैन, तर पुरिसकेपछि ठुलो देखिन्छ क्या घर, एकदम दामी घर छ। अब त्यो पछि पछि बनिनै जाँदाखेरि तपाईँहरूले देखिहाल्नुहुन्छ। सो अहिले चाहिँ म एकछिन भ्लगलाई स्टप गर्छु, किनभने मेरो प्याजहरू काट्नुपर्ने छ, यहाँ प्याज रेडी गरेको छु, यहाँ चामल पनि भिजाउनु पर्ने छ। अनि यो मासुलाई चाहिँ टक्कसँगले म फ्राई कसरी गर्छु म तपाईँलाई देखाउँछु। यो फ्राई गर्ने बेला चाहिँ म छोरोलाई बोलाउँछु र भिडियो खिचाउँछु क्या। नयाँ तरिकाले पकाउनु अरे क्या आज, कस्तो चाहिँ हुँदो रहेछ खाइहेरौँ ड्याडीको रेसिपी तरिकाले। सो अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
गाइस, अब चाहिँ म यहाँ फुटबल खेलेर आइसकेँ होइन। अब मामु यहाँ प्याज काट्दा काट्दै
रुन थाल्नुभयो,
प्याजले आमामा कति धेरै प्याज।
कस्तो पिरो रहेछ कि यो प्याज नि। आमामा, मासु पनि धेरै खान्छ। यहाँ हेर न, यहाँ एउटा योलाई भुट्न आँटेको रोस्ट टाइपकै, अनि यो अर्को पनिर पकाउनु छ यी होइन।
के हो रोस्ट? वा, म काटिदिइहाल्छु नि।
यहाँ सुन न, नकाट न, नटुक्याउ न। अनि एउटा पनिर छ, अनि एउटा रसवाला मासु छ क्या। यहाँ देखाउ त, यता देखाउ।
अनि एउटा रोस्ट। हात दुख्यो आया। त्यहाँ के हो?
यसमा चाहिँ त्यो भुट्न आँटेको क्या रोस्ट टाइपको, त्यसमा चाहिँ पनिर र मटर पकाउने हो।
अनि यहाँ
त्यो भर्खर पनिर काटिसकेको। यता देखाउ, यता हेर यहाँ। आज नयाँ तरिकाले पकाउन आँटेको क्या।
माथिदेखि देखाएको क्या हो।
अँ सिधै देखाउ, राम्ररी नै खिच। अहिले बुवाले सिकाउनु भएको छ कि नयाँ तरिका। यो मासुलाई चाहिँ मजाले पहिला, यो लोकल हो तर ठुल्ठुलो छ क्या, रोस्ट टाइपको।
हाम्रो लोकल होइन, उयो के हो? यो के हो?
त्यो ऊ हो किडनी,
किडनी खै निकाल्नु त। ए खाना मिल्छ?
मृगौला भन्छ नि, भालेको मृगौला।
भित्रबाट के हुन्छ?
भित्र के हुनु के हुने क्या,
खुन हुँदैन नि।
त्यो भालेको मृगौला हो कि। अब बुवाले सिकाएको तरिकाले पकाउन आँटेको म चाहिँ।
मैले यहाँ मात्रै खिचेँ है,
प्याज चाहिँ अहिले भरे खरिएपछि मात्रै हाल्नु अरे कि प्याज चाहिँ।
पर पर गर्दैन, पर पर गर्दैन।
अब हेर ल कस्तो गर्छ, I don't know but I will try now.
है कत्रो कत्रो पिस हौ। ए एक तिन छ। आमामा त्यो कत्रो ठुलो पिस।
ठुल्ठुलो खाएर
आमामा कुन भाले काट्ने मामु?
ठुलो भाले काटेको।
लेग पिस पनि छ।
यसमा नुन पनि अघि हालेर मोलेर राखेको छ होइन। अनि बेसार, अदुवा, लसुन, मसला सबै थोक मोलेको छ होइन।
आ अँ
अब यसमा जस्ट हामीले के गर्नुपर्ने छ भन्दाखेरि यसलाई अब एकछिन पाकेपछि अनि प्याज टमाटर चाहिँ हाल्नुपर्ने, त्यति नै हो। यसको नयाँ टेक्निकले पकाउन आँटेको, नयाँ तरिकाले पकाउन आँटेको।
टेक्निक।
अब हेरौँ कस्तो हुन्छ। अब एकछिन पाकोस्, अनि एकछिनमा यो पानी सुक्छ, अनि सुकेपछि
ल सो गाइस कन्टिन्यू भ्लग खिच्ने हजुर।
होइन अहिले खिच्दिनँ, अब यसलाई पानी सुकेपछि अनि त्यस पछाडि देखाउँछु।
आया हात दुख्यो ल।
एकछिन खिच्नु न त, आइ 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 गर्छ।
अनि हात दुख्छ त के गर्नु? ल सो गाइस कन्टिन्यू भ्लग।
यो साथीहरू, अघि मैले बसाएको मासु चाहिँ आज यस्तो नयाँ तरिकाले बनाएको छु नि, यस्तो दामी फ्राई भएको छ। यहाँ हेर्नु, यहाँ यी यहाँ मासुका झोले मासु खाँदै हुनुहुन्छ। मासु कस्तो भएछ? मैले नयाँ तरिकाले ड्याडीले सिकाइदिनु भएको रेसिपी,
जापानिज तरिकाले ठिकै हो।
ड्याडीले सिकाइदिनु भएको रेसिपी। अगाडि नै मरमसला सबै त्यो रोस्टलाई जस्तै घोलेर राखेर तेलमा फ्राई गरेर अनि पछि लास्टमा मात्रै प्याजहरू हालेको।
बबाल छ,
अनि ठिक छ, राम्रो छ।
राम्रो छ। कस्तो छ छोरो?
बब्बाल।
बबाल दामी छ।
यसमा अलिकति त्यो भएदेखि त्यो साथी भएदेखि अझै राम्रो हुन्छ।
के भएदेखि लिएर आउनु न त, जानु चोक जानु त, एउटा दुईवटा बोतल लिएर आउनु, एक एकवटा खानुपर्छ। मुवाको पनिर पाक्दैछ।
अब भोट भालेमा होइन, भोट पेटमा ए भाले खायो होइन।
साह्रै मजाले खानुभयो त, हड्डी मजाले पाएर छ। एक थोपो पानी नहाली भुटेको पो त। के स्वादले खाएको है बाउ छोरालाई।
खै अब एउटा हाल्दै हाल्दै सानो
सानो सानो पिस त छैन, सबै ठुल्ठुलो पिस मात्रै खाने।
अब एउटा ठुलै दिएन। हाल हाल
सानो सानो पिस नबनाएको के, ठुल्ठुलो पिस छ सबै। यो म अलिअलि धनियाँ हाल्छु, अनि धनियाँ हालेर निकाल्छु अब यसलाई। त्यसपछि अर्को रस हाल्नेलाई पकाउनु छ अझै। अनि यो चाहिँ मुवाको पनिर, मटर पनिर म लाइट पारेर, यो चाहिँ मुवाको लागि मटर र पनिर।
भनेपछि।
अब धनियाँ हालेर अनि निकालिदिन्छु। यो पनि पाकिहाल्यो, कस्तो दामी भएको छ हेर्नु। अनि यो मासु यो चाहिँ फ्राई मात्रै गरेको।
एक थोपो पानी नहालिकन फ्राई मात्रै गरेको। अनि खाने चाहिँ यता बाउ छोरा बडो स्वादले खाँदै हुनुहुन्छ।
प्याज हालेर
हाल्नु ओइ, अनि प्याज मासु पकाउनु पर्ने नानी सकिसक्यो।
फेरि काट्न।
के स्वादले खाएको हौ, चपाक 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 पार्दै।
मासु सकेर त खानु।
तपाईँ त जे खानु पऱ्यो भने नि चपाक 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 पार्दै खानुहुन्छ हौ, स्वादले चप चप पार्दै।
मासु त म काँचो होस् कि पाकेको होस् स्वादले खाइदिने म त।
छोरोले पनि खाँदैछ। ल साथीहरू, म धनियाँ काटेर हाल्छु ओर्छु निकाल्छु, अहिले फेरि धेरै पाएको भने मिठो हुँदैन।
जब चाहिँ हाम्रो मासु पनि पाकिसक्यो।
भुटेको मासु अघि पाएको, यो रसवाला हो।
इस, यहाँ लेग पिस देखिरहेछ मामु, लेग पिस। हाम्रो मासु पाकिसक्यो गाइस।
यो चाहिँ नि रसवाला हो के, भुटेको चाहिँ अघि पाकियो नि, तिमी र बाबाले चाखिसकेको। यो चाहिँ रसवाला। यहाँ धनियाँ काट्दैछु, यता देखाउँछु यहाँ। ए अब धनियाँ हाल्ने हो रस हालेर होइन। अनि रसवालामा चाहिँ कस्तो मासु छ भन्दा अघिको जस्तो ठुल्ठुलो छैन। यसमा चाहिँ ठिक्क मसिनो मसिनो टाइपको, यहाँ देखाउ त, ठिक्क मसिनो मसिनो टाइपको रस हाल्ने टाइपको यस्तो खालको मासु छ यसमा चाहिँ।
सानो सानो पिस रहेछ है।
तर कस्तो दामी छ नि मासु त।
बाफले क्यामेरा उ गरिहाल्यो नि।
यसमा पनि नुन के कति छ थाहा छैन, नुन त चाख्नु पर्छ होला।
चाख्नु न, उयो ठुलो लेग पिस चाख्नु न। लेग पिस चाहिँ कसलाई?
लेग पिस त नचाख्ने, लेग पिस त नचाख्ने।
लेग पिस दुइटा खा त, अनि दुइटा त हुन्छ नि।
खुट्टा दुइटा त हुन्छ त छोरा, कतिवटा हुन्छ?
त्यही त, दुइटा खा त भनेको नि। के हो त्यो?
के हो के हो?
What is this?
What is this? This is a cow.
खानालाई चाख्नलाई?
What is this? This is a chicken.
Chicken have two leg. One leg is this, one leg is this.
This is chicken. Only chicken.
भयो धेरै इङ्ग्लिसको।
अब यसमा रस हाल्ने हो गट्टटट्टसँगले।
मलाई को आउनुभयो जस्तो लाग्यो लास्टमा त होइन, सिँढीबाट उत्रे जस्तो। मलाई नि, मलाई त हो।
एउटा देखाउँ न, तातो भएको होइन कि तिमीलाई लाइटमा आएको यता देखाउन न।
ए लाइट यत्रो छ त, इस यहाँ।
के अरे?
अब त्यही त,
तपाईँ कहाँबाट आउनुभयो?
तिमीहरू मासु मात्रै खान्छ कि क्या हो?
मलाई सिँढीबाट उत्रे जस्तो लाग्यो।
हँ?
मासु मात्रै खानु जन्मे हो नि त।
के यता हेर्दा देख्दा आम्मामामा।
यो रस हाल्ने हो कि?
रस हाल्ने? ल हेर्नुहोस् है साथीहरू, मासु खेल्ने नि त एक दुई पिस खाइदिउँ बसेर फेरि।
यो रस हाल्ने मासु हो कि?
अन्त यो पनि एक दुई पिस खाइदिउँ नि त प्लेटमा दिए त।
मलाई उयो सानो जस्तो नि
लु खाने त्यहाँ निकालिदियो त।
निकालो निकालो, के बिग्रिन्छ नि मासु नै त।
होइन, अलि यो नुन हालेको छु कि यसमा मैले।
आम्मामामा। आज चाहिँ मासु भात टक्कसँगले खाने हो। बेला भएन अब खाने?
भइसक्यो नि, अब रस हाल्न आँटेको।
भयो ननिकाल्नु हाल उयो।
रस हालेर टक्क यसमा चाहिँ रस मात्रै हाल्ने क्या, फ्राई गरेको जम्की छ रस।
रस कमै हाल, किनभने फ्राई खाइन्छ धेरै।
यसमा चाहिँ रस चाहिँ टन्नै हाल्ने हो।
अन्त भोलि फेरि थप्दै खाँदै गर्नुपर्छ क्या रस चाहिँ। एक आरी एक यो के अरे बाल्टिङ पानी ल्याउनुपर्छ, रस हाल्दै थाल्दै फेरि पानी थप भन्ने थपिहाल्ने, अनि नुन सुन हाल्ने माथिबाट, अनि टक्क खाने क्या। त्यसो गरेर सुप खाने क्या बसेर नि।
नुन चाहिँ हाल्ने, सुन त नहाल्ने। लु छोरो अलिकति छोडो छोडो
सुप हालेर चाहिँ टक्कसँगले के गरेको नानी, त्यस्तो नगर न।
रस हेरेको क्या।
ल रस हेर्नु त पानी नै त हो नि होइन, रस पनि।
अब यो पानी नै हो, अनि मासुबाट निस्किन्छ सबै अरू मर मसला सबै थोक हुन्छ नि हौ। अनि कहाँ पानी मात्रै उ भएर रस हुन्छ र।
हेर्नु त अनि, ल हेर्नु त, रस खाएर पानीको उयो उठ्छ, पानी नै हो नि त रस। लु भयो भयो, कि बाल्टिङ ल्याएर खना यसो माथिबाट गतङ तङ तङ तङसँगले। ल हेर्नुहोस्, अब तपाईँहरू पनि अब यो रस सकिन फेरि जाने बाल्टिङ भर्ने अनि थपक्क लिएर हालिहाल्ने घोप्टो पारेर डेङ्की डेङ।
भनेकै पानी हो।
रस जो अब यो खाउँ ल।
साथीहरू यहाँनिर हेर्नुहोस्, आज चाहिँ हाम्रो रातो भाले क्वाक क्वाक, सबैजनाले क्वाक क्वाक भयो मुवा बाहेक। मुवा कस्तो भयो पनिर?
ठिकै छ, नुन त्यो माग्यो भने त कराइहाल्छ।
आज चाहिँ भोट भालेलाई हाल्यो, भोलि केलाई हुन्छ थाहा छैन।
आज चाहिँ भालेलाई खाइयो।
आज चाहिँ हाल्यो।
नुन दिएर मलाई।
दिन्छ नि, किन कराउनु हौ नुन? तपाईँले खाएको मलाई मेरो जिउमा आउने होइन, मलाई असर गर्ने होइन, म किन कराउनु होइन? नुन त मैले लाग्ने गरी नै हालेको खासमा त।
यो भात खाँदाखेरि नुन अलिकति छेउमा छैन भने भात त रुच्दैन क्या घर।
त्यो बानी भयो क्या काँचो नुन खाने।
उता एउटा खोर्सानी नि त टोकिदिउँ, मलाई पनि कस्तो खोर्सानी टोकिदिनु।
त्यो भैँसीले जस्तो काँचो नुन खाने बानी भएको छ, अनि कहाँबाट रुच्छ त? यहाँ बिर्को खोल्नु त
प्याज खोर्सानी न
प्याज काट्दिनँ अनि प्याज कस्तो पिरो, अघि रुँदै काटेको मैले, आँसु नै आयो खली हुने गरी।
राम्रो हुँदैन।
नाक पोलेर खाँदैन बित्थामा किन?
मैले रुँदै काटेको त्यो मासुमा हाल्ने प्याज, भुटेको मासु।
खै भुटेको मासु हाल कान्छी।
ल यहाँ मोबाइल समाउनु न त, म हालिदिन्छु नि त।
कस्तो चाहिँ तातो खाइएछ भने नि साथीहरू।
त्यो रस हालेको नि त,
ल हेर्नुहोस् है, आज चाहिँ हाम्रोमा लोकल कुखुराको पार्टी छ।
यस्तो भेराइटी तरिकाले पकाएको थियो नि त आज।
अब यो थोरै थोरै हाल, थोरै हाल, भोलि चाहिन्छ, भोलि चाहिन्छ।
एउटा हालिदिन्छु ल, एउटा।
ल हाल एउटा। ल हेर्नु त, यो त आम्मामामामा कत्रो
यो त ठुलो ठुलो भुटे
मलाई एउटा राखिदियो, एउटा राखिदियो, भोलि बिहानलाई।
ठुलो। ल
अहिले चाहिँ म खान्न,
छ नि डन्नै।
अब यी
भोलि
भोलि बिहान
भाले पनि फेरि कत्रो थियो भने म जत्रै थियो क्या।
बेलुका, अहिले म खान्न।
अहिलेलाई हो भने चाहिँ हालिदिन्छु, बिहान हो भने त यहाँ कराई पनि कराई छ, यता पनि छ।
यस्तो मजा आउँछ खाना।
छोरो तिमीलाई खाऊ है खाऊ, रस हालेर, रस हालेर खाऊ है।
उता उता उयो एउटा खोर्सानी लिएले टक्क टोक्नु पऱ्यो
भुटेको मासु।
पखालेर,
भुटेको मासु दिनु खाइसक्यौ?
बवाल भयो। कहिलेकाहीँ चाहिँ यसरी बसेर खाइने हो कि।
आज त रोस्टलाई जस्तो बुवाले बेलैमा मोलेर राख्नु भएको थियो
अस्ति तपाईँहरू 15 दिनमा मासु खानुहुँदो रहेछ भन्नुहुन्थ्यो, अहिले धेरै खान सकिँदैन हौ साथीहरू, बुढो भइएछ कि क्या हो है म?
अनि पकाएको। पहिले जस्तो खाइँदैन त मासु।
होइन, र पनि परिस्थिति त्यस्तै छ, मासु नखाने नै थियो नि त।
होइन, र पनि खान सकिँदैन पहिला जस्तो। अब यस्तो भयो क्या साथीहरू, अब उमेर पनि लाग्यो 40-50 कटिसक्यो। अब मुवा डेरीहरूको त भर्खर दाँत उम्रिँदैछ, मेरो
भयो भयो।
ए भत्ता खाने बेला भइसक्यो त तपाईँको त नि।
झरिसक्यो।
मुवा डेलीभन्दा अगाडि नै दाइले भत्ता खानुहुन्छ नि त।
त्यही भएर पनि
बस्नु त अनि खा खा।
अनि खान्छु अब म।
मुवालाई
ठ्याक्क खाना
मुवालाई मामा हालिदिन्छु।
पनिर
मुवा त पनिरमा सरिहाल्नु भयो। अब
बासमती हालेर पकाएको कस्तो दामी
भयो।
मुवा पनिरमा सर्मै आयो यहाँ आयो।
बुवालाई खानु भयो, तपाईँलाई भात
मलाई भयो सबै
भयो भयो, मलाई पनि भयो।
अलिकति खानु न।
यहाँ भयो भयो।
अनि तपाईँको लागि पोकाइदिएको,
अब मासु अघि थोरै खाएँ त मैले।
झन् तपाईँको लागि भनेर एक कुकर भात पकाएको है मैले, बिहान भुटेर पनि खान्छु तपाईँलाई।
पौडी र म अलि आरामले खान्छु। अचार छ?
ल खानु छ।
ले अलिकति।
धेरै।
अरू भयो
यहाँ छ हौ अचार त
भयो भयो भयो, म भयो।
चिया चाहिँ
हालिदियो त।
भयो भयो, योभन्दा धेरै अचार खाँदैन।
तपाईँ खानु न, तपाईँलाई छ नि त सब्जी हालिदिउँ पनिर अलिकति, के खान्छ त?
अब भोलि बिहान सब्जी पाक्दैन, त्यही नै हो।
त्यही हो, बिहानलाई सबै थोक त्यही मात्रै भात मात्रै भुलुका पकाउने हो।
त्यही हो।
सुन्न, म त मैसँग मात्र भए पनि रुचिहाल्छ।
अनि त्यत्रो पनिर छ त यहाँ, यी एक बुटुको छ, यी कति खानुहुन्छ र?
सबै मुवालाई राख्नु।
भोलि बिहान खाँदा भइहाल्छ नि।
अनि बिहान हामी त मासु खान्छ, पनिर कहाँ खान्छ मासु खुवाएको बेला?
मुवाले मैले होइन, म त मासु खान्छु नि।
त्यही भएर त पकाउँदिनँ सब्जी, त्यही खाने भनेको त। भोलि बिहान मुवा उठ्नुहुन्छ 7 बजी, म उठ्छु 8 बजी।
बुवाले त खानु भएन नि, दही मैले खाइदिएँ।
के मासु
तपाईँ खान्न भन्नुभएको थियो, त्यही भएर मैले बुवालाई चाहिँ दिएको।
यसो हेरेको
दही मिठो छ?
अमिलो छ हौ नानी।
खाना मिठो छ? नाइस।
ठिक ठिकै छ।
खै ले अलिकति खाउँ दही।
छोडिदिनु न मैले।
तँलाई दिन्न ल, तँलाई भयो ल।
दिन्न र।
ले ले, म त कहिले पनि दही खान्न र पनि आज
ल साथीहरू, म पनि भात खान्छु। अब आजलाई यति नै भ्लग होइन, यस्तै उस्तै भयो। अब म पनि खाना खान्छु, खाना खाएर आनन्दले सुत्ने हो। बिहान 8 बजी उठ्ने हो, अनि भात खाने हो, अनि भोट हाल्न जाने हो। बिहानै भोट हाल्न चाहिँ कुदिँदैन है म, बिहान बिहानै नउठाउनु नि, भएन नि।
मलाई ढोका खोल्दैन, म धुपभात गर्छु।
के बिहानै गर्नुहुन्छ 5 बजी?
होइन, हामी 7:30मा मुवा उठ्छ, 8 बजे हामी भोट हालेर
8 बजीसम्म चाहिँ म के रुँगेर बस्नु?
ए ल, तपाईँहरू आउँदाखेरि ठ्याक्क म उठेको हुन्छु भोट हालेर आउँदाखेरि।
आइसक्छौँ। मुवा 9 बजी उठ्छ नि।
म बिहानै चाहिँ जान्न भोट हाल्न, आरामले जान्छु।
तेरो खुसी नि त, जति
बेलुकातिर गएर हाल्यो नि त हुन्छ नि त।
नुन नहाले नि हुन्छ नि, के भयो र?
6 बजेपछि हाले पनि हुन्छ नि।
अन्त म तल पर्खेर 9 बजी धुबाती गर्न
होइन, उसलाई उहाँ नगरपालिका पठाइदिउँ न।
6 बजेपछि चाहिँ
के?
नगरपालिका जानु उहाँ लास्टमा।
ए उहाँ लगिसकेपछि।
बन्ने बेलामा अन्त यसले पाइहाल्छ
पाइन्छ।
कहाँ पाउने हो, 5 बजीसम्म हुन्छ, 7 बजीदेखि 5 बजी।
नि, यसले पाइहाल्छ नि, हामीले त पाउँदैनौँ।
ए 5 बजीसम्म हुन्छ भने 3-4 बजी गएर हाल्दा भइगयो नि, अलिक खुला खुला नि हुन्छ। त्यो बिचमा गयो भने त घाम गर्मी उस्तै हुन्छ,
बिहानै गएर दिएर आउने, बेलुका भने के हुन्छ हुन्छ हुँदैन।
बेलुका नजाने मान्छे त्यही त नि होइन।
9 बजीतिर गए भइगयो त हो
भोलि डिसिजन गरौँला नि हिँड्ने बेलामा कान्छी।
त्यही त।
ल साथीहरू बाई बाई सबैजनालाई, गुड नाइट। अब भेटौँला हामी अर्को नेक्स्ट भिडियोमा।